परेर रेडी भइसकिसकेँ। अब चाहिँ हामी सब
मसिनो मसिनो बच्चाहरू यहाँनिर चाहिँ शुद्ध
खाना पनि खुवाउँदैछौँ होइन, त्यो झलकहरू पनि देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel Uma Rai official. So धेरै दिन पछाडि चाहिँ मैले आज भिडियो बनाउँदैछु र आज चाहिँ यति धेरै भागदौड छ, यति धेरै भागदौड छ, त्यही पनि म भिडियो बनाउँछु भनेर सोचिरहेको छु। हेर्दै जाऊँ है त। आज म फर्स्टमा अब म पसल जान्छु होइन, अनि आज माघे सङ्क्रान्ति 1 गतेको दिन एकदमै धेरै रुममा बिजी भएँ। अनि अब उठेर म पसल जान्छु, पसलबाट म कालीमाटी जान्छु, कालीमाटीबाट सामानहरू किनेर यता पठाइदिएर म लिप्जू कलेक्सन ए होइन, कालीमाटीबाट सामान पठाइदिएर म मामा अनाथ आश्रमको लागि भनेर बाहिरबाट एकजना दाजुले पैसा पठाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ के अरे मोजाहरू किन्नु अनि प्लस भनेको आज बेलुका खाना पनि खुवाउँदैछौँ होइन, त्यो झलकहरू पनि देख्न सक्नुहुन्छ। र त्यहाँपछि त्यो गरिसकेपछि म सरर लाएर उता के भन्छ अरे मोजाहरू किन्नको लागि कालीमाटीबाट सामान यता रुम यता पसलमा पठाइदिएर म मोजा किन्न उता जान्छु। उताबाट फेरि लिप्जू कलेक्सनमा आउँछु। लिप्जू कलेक्सनमा आएर रेडी भएर आज के हो त, आज हाम्रो नयाँ वर्ष हो, किराँतहरूको नयाँ वर्ष अनि येलेदुङ, त्यो भएको कारणले गर्दाखेरि अनि म फेरि यता ससम्बु चौर ललितपुर महालक्ष्मीतिर आउँछु। त्यहाँ आएर एकछिन साकेला नाचेर उपस्थिति जनाएर अनि फेरि यहाँनिर मामा अनाथ आश्रम घरमा आएर अनि त्यहाँनिरको बालबच्चाहरूलाई होइन मोजाहरू प्रदान गर्छु अनि खानाहरू खान खुवाउनका लागि हेल्प गर्छु। अनि then after मात्रै म आजको बेलुका मात्रै घरमा रुममा आइपुग्छु। भनेपछि आज दिनभरि मेरो यति धेरै बिजी सेड्युल छ, म त्यो तपाईँहरूलाई नै देखाउँछु। हेर्दै जानु होला भिडियो। अब के कति अहिले मैले जति बोलेको छु त्यो के कति पुग्छ, कसरी मैले त्यो सेड्युल मिलाएको छु टक्क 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 त्यो गरेर यो गर्ने भनेर त्यो कतिको हुन्छ हेर्दै जानु ल। र म आज चाहिँ यहाँनिर मेकअप नगरिकन हिँडेको छु, किनभने कालीमाटीको भिडभाडमा गएर मेरो मेकअप पुसिन्छ, बिना पत्ता मेरो फाउन्डेसनको लस। अन्त भएको कारणले गर्दाखेरि कालीमाटीबाट यहाँ मेरो कपडाहरू पनि यहाँनिर छ, कालीमाटीबाट उता गएर होलसेलमा गएर त्यो मोजाहरू किनेर फेरि लिप्जू कलेक्सनमा आएर त्यो त्यहीँ राखेर लिप्जू कलेक्सनको ड्रेस लगाएर ससम्बु चौर गएर साकेला नाचेर लिप्जू कलेक्सनमा आएर ड्रेस फुकालेर त्यहीँ छोडिदिएर फेरि यता आउनु छ। अब हेर्दै जानु ल के कस्तो हुन्छ भिडियो, अन्तिमसम्म हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु ल प्लिज। कालीमाटी जाँदैछु, यस्तो गरेर हिँड्नु पर्छ। कस्तो धेरै क्या आमामा बजार भाउ यतैतिर यस्तो महँगो छ, अनि हामीले चाहिँ कसरी लगेर बेच्ने होला। तरकारी बजारमा छु म अहिले, कालीमाटी this one. ए घाम कत्रो बेसी भगवान्। ट्याक्सी आउँदैछ, अब ट्याक्सीमा पठाउनुपर्छ सामान, कम गाह्रो छ मलाई। 12 बज्न लागिसक्यो। यो सामान पठाइदिएर म उता गएर फेरि त्यो होलसेलमा गएर मोजाहरू किनेर अनि फेरि लिप्जू कलेक्सन गएर ड्रेस चेन्ज गरेर साकेलामा पुगेर आमामा कति धेरै। Oh my God. पठाउमा पठाउनु पर्छ सामान। अनि यस्तो छ मेरो हालत, के भन्नु कुरा गर्नु भगवान्। अहिले म बौद्धतिर जाँदैछु त्यो होलसेलको सामानहरू लिनलाई। ओ नो, बसन्तपुर पनि निस्किँदो रहेछ त यो बाटो त। राम राम राम। बसन्तपुर पनि निस्किँदो रहेछ त यहाँ।
आज 1 गते जात्रा हो।
महाबौद्ध कतिको टाढो छ? त्यता त्यो यता पनि होलसेल त रहेछ।
सबै होलसेल हो यहाँनिर।
होलसेलतिर कुद्दैछु म चाहिँ, होलसेलतिर कुद्दैछु। मैले चाहिँ मोजा लिइसकिसकेँ होइन, यो ठुलोवाला 2 पिस अनि अलिक मिडियम साइजको 3 प्याकेज।
3 प्याकेट आउँछ, एक प्याकेट अझै आउँछ।
अनि अब हामी अलिक सानो चाहिँ लिनलाई ऊ पर जाँदैछौँ, ऊ पर देख्नुभयो होला नि। मैले चाहिँ यहाँनिर बच्चाहरूको लिन लागेको छु मोजा। अलिक छिटो गरिदिनु न ल, 30वटा निकालिदिनु न। 30, 30। हजुर हजुर, 30 जोड। अनि लिएर म यहाँ लिप्जी कलेक्सनमा आइसकिसकेको छु। अब नभन्दै मैले चाहिँ लिप्जी कलेक्सनमा आएर लिप्जी कलेक्सनको ड्रेस लगाइसकिसकेँ। अब म मेकअप गर्छु। मेकअप गरेपछि त कि मलाई कसैले पनि चिन्दैन नि। लु है, अब तपाईँहरूलाई पनि कुनै पनि प्रकारको ड्रेसहरू, कुनै पनि प्रकार भन्दा पनि कुनै पनि जातको ड्रेसहरू चाहियो भने चाहिँ लिप्जी कलेक्सन इमाडोल ललितपुर वसुन्धरा शाखालाई सम्झिनु होला होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैजनालाई के अरे हाम्रो माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। म चाहिँ यहाँ चिटिक्क परेर रेडी भइसकिसकेँ। अब चाहिँ हामी टक्क लाएर म चाहिँ उता जान लागेको छौँ। एउटा ब्याग झिक्देऊ ल। अनि के भन्छ अरे लिप्जी कलेक्सनमा चाहिँ अब म यहाँबाट पठाउ बोलाउँछु अनि सट्ट लाएर गइहाल्छु। म चाहिँ अब उता जान लागेँ, लुबु जान लागेँ प्रोग्रामको लागि। आमा रात परिसक्यो, प्रोग्राम सुरु भइसक्यो होला। यहाँ मेरो पठाउ आइसकिसक्यो। अब म टक्क लाएर जान्छु है। मेकअप पनि के के भइसक्यो चाहिँ। अनि ठ्याक्कै उयोमा आइसकिसकेँ, गेटमा आइसकिसकेँ। अनि भित्र चाहिँ पुरा साकेला नाचिरहेको रहेछ। अब गएर म पनि नाच्छु अनि भिडियो बनाउँछु अनि म सर्ट लाएर जान्छु। अब को कोलाई भेट्छु हेर्छु है। सानो लागेको रहेछ, जाडो भएर पनि होला सायद। यो चाहिँ के हो? यो सरुवा हो नाना, सरुवा। हुन्छ म गएँ ल। आज सानो लागेको क्या आउँछ। म चाहिँ अब यहाँ बसिसकेँ होइन।
महालक्ष्मी नगरपालिका
कस्तो राम्रो बनाउनु भएको रहेछ स्टेज चाहिँ, मजा लाग्यो।
चाहिँ त्यहाँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढोल ढ्याम्टा बजाएर हजुरहरूले यो गरिदिनु होला।
पारिदिनु हुन उपस्थित हुनुभएका महानुभावहरू र किराँती गैर किराँती पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू सम्पूर्णमा हामी आभार व्यक्त गर्दछौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
5085 एलेदङको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एभ्री वान, मैले चाहिँ नानालाई भेटिसकेँ। ए दाजु लाइट होइन, लाइटले चाहिँ यस्तो भयो गरेको।
र मैले धेरै बोल्नु छैन।
मैले चाहिँ नानालाई भेटिसकेँ।
यो
आज नाना के हो अर्कै भएर आइराख्नु भएको छ क्या।
आज म हल्का घटेर आएको छु।
महालक्ष्मी नगर कार्य समितिले किराँत याकन महालक्ष्मी नगर कार्य समितिले यो कार्यक्रमको
कपाल सपाल पनि त्यस्तै होइन।
तिमी नि एकचोटि तिम्रो कपाल कर्ली गर है, कस्तो देख्दो रहेछ है।
आयोजना गरेको छ। यो एकदम भव्य सभ्य रूपमा
हुन्छ, अस्ति नै एकचोटि बनाएको थिएँ त हौ मैले।
कहिले
सफल रहोस्
त्यो
तिम्रो कपाल अलिक ट्रिम गर अब, हल्का तल तल।
र अलिकति अस्वस्थ भएकोले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ।
हाम्रो के अरे दिवस मनाउँदाखेरि के
ए अँ हो, राम्रो
पुनः सम्पूर्णमा
बनाएको थिएँ त्यति।
देखेको थियो त्यहाँनिर। आज किन भ्याएन?
5081 एले सम्बत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
कहाँ भ्याउनु त नि, कहाँ कहाँ पुगेर आएको है। र मैले अघि पनि भिडियो बनाइसकेको छु है लिप्जी कलेक्सनको बारेमा उहीँनिर।
धन्यवाद। सेवा। जय किराँत।
ए ओके, नो प्रब्लम। लिप्जी कलेक्सनको प्रोडक्ट हो त।
धेरै धेरै धन्यवाद मन्तव्यलाई।
लिप्जी कलेक्सनको
उमा त उमाले लिप्जी कलेक्सनको लुगा लाएन भने त उसको पादै आउँदैन रे।
त्यस्तै शुभकामना मन्तव्यलाई नै म जोड्दै गएँ। हाम्रो याक्थाङतुम्बाका केन्द्रीय महासचिव सोनाम याक्थाज्यूलाई पनि आफ्नो
म पार्दिनँ त। ल मेरो यस्तो भइरहेछ होइन भिडियो, त्यही पनि म एडिट सिडिट गरेर राम्रो बनाउने कोसिस गर्छु ल गाइस।
यो घाम परेर हो क्या।
छोटोमा शुभकामना मन्तव्य राखिदिनु।
घाम परेर यस्तो भइरहेछ। दाजु बहिनीको धमाकेदार हुन्छ है डान्सहरू, दामी।
शुभकामना आदान प्रदान कार्यक्रममा विशेष अतिथिको रूपमा आएर शुभकामना आदान प्रदान गर्न अवसर दिनुभएकोमा किराँत राई यायाको समाजका अध्यक्ष लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हौवा हौवा यता फर्किनु। अब दाजु र मेरो दामी हुन्छ है साउकेला डान्स। दाजुसँग म नाच्न बाँकी छु। अब हेर्दै गर्नु सबैजनालाई शुभकामना छ। जय किराँत।
तल
निशा, सगुन पनि आयो।
आइसक्यो। खाजा खाने बेला हो यो चाहिँ। खाजा खाएर अनि म चाहिँ जान्छु यता हुन्छ।
हुन्छ।
म यता के अरे मैले भनेको थिएँ नि मामा अनाथ आश्रम जान्छु भनेर, अनि अब म त्यतातिर जान्छु है।
ए, हामी किराँतीलाई न पानीले छेक्छ न धुलो धुवाले छेक्छ।
र हेर्दै गर्नु ल भिडियो। म चाहिँ अब औकातमा आइसकिसकेँ, किनभने म चाहिँ अब यहाँबाट सरल ओइ राम राम, मेरो दुइटा उ छ झोला। त्यो मेरो साथी त आज त म त साँच्चै यो गर्नु पो जानुपर्ने त नि यो। ए भगवान्, लड्डु प्याकिङ हुँदैछ।
70वटा हल फुलबाट रहेको।
70वटा हो, 15वटा त अर्को लगाइदिनु न त।
हुन्छ।
अनि कति भयो सबै गरिदिइहाल्नु त्यो
कुन 15वटा भन्नुभयो? ल थोरै अब आइसक्यो।
त्यो दुईवटा गरेँ मैले, माथि चाहिँ दुईवटा यो गर्न के अरे
निकाल्छु।
भयो पर्दैन। ल कतिवटा भयो? एभ्री वान, म चाहिँ मामा घर के भन्छ र अनाथ आश्रममा चाहिँ आइसकिसकेँ र यहाँनिर मैले अघि नै भनेको थिएँ नि भिडियोमा। अनि त्यहाँ गएर म त्यहाँको वातावरणहरूको चाहिँ हल्का भिडियोहरू लिन्छु। अनि बालबच्चाको चाहिँ लिँदिनँ भनेको थिएँ। अब थोरै म यहाँनिरको उयोहरू देखाउँछु ल, अनि भ्यूहरू देखाउँछु यहाँनिर कसरी बच्चाहरू चाहिँ अब यहाँ चाहिँ बोइजहरू यहाँनिर चाहिँ सुत्नु हुँदो रहेछ र स्पेसल सानो सानो बच्चाहरू यहाँनिर चाहिँ सुत्नु हुँदो रहेछ। म त्यो देखाउँछु ल थोरै। मसिनो मसिनो बच्चाहरू यहाँनिर चाहिँ सुत्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ स्टाफहरू पनि सुत्नु हुँदो रहेछ यहाँ ठुलो ठुलो बेडमा चाहिँ। अनि के अरे बालबच्चाहरू बिरामी हुन्छ, के के हुन्छ, बच्चाहरू बेलुका होइन राति सुतेको बेला के हुन्छ भनेर चाहिँ उहाँहरू यहाँनिर सुत्नु हुँदो रहेछ। दुईवटा स्टाफ चाहिँ यहाँ सुत्नु हुँदो रहेछ, बाँकी चाहिँ यता बच्चाहरू सुत्दो रहेछ। अनि यहाँनिर रमा पनि छन्, रमा र म आएको छौँ है दुईजना यहाँनिर। र एकदमै धेरै खुसी लाग्यो तिमीलाई?
हेर्दैछौँ यहाँनिर। कति धेरै कति यस्तो राम्रो व्यवस्था गरिदिनु भएको रहेछ।
उहाँहरूले
आफ्नै घरको के अरे बाबा मम्मीले पनि कतिपयले यतिको गरिदिनु सकेको छैन, तर पनि उहाँहरूले
त्यही त, कतिपयले होइन गरेकै हुँदैन नि।
यति राम्रो गरिदिइराख्नु भएको रहेछ। अब म पनि अब पछि भर्खर अब बिजनेस हाम्रो अलिअलि राम्रो हुँदैछ, अनि म पनि पछि हेल्प गर्छु नि।
यो चाहिँ बिजनेसम्यानै अचारवाली। हामी पनि अचारको व्यवसाय गर्दैछौँ।
भर्खर अब व्यवसाय गर्दैछौँ, ठुलो सपनै हो हाम्रो त होइन, सहयोग गर्ने, हेल्प गर्ने आफूले सकेसम्म केही टाइम पछि।
अनि अनि अरूलाई पनि भन न त सहयोग गर्नु होला तपाईँहरूले पनि।
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई बाहिर देशमा हुनुभएको तपाईँहरूलाई पनि थाहा छ, एक एक के अरे एक एक थोप्पा पानी बटुलो भने सागर बन्छ अरे नि त। त्यस्तै तपाईँहरूले पनि अलिअलि हेल्प गरिदिनु भयो भने यहाँनिर पनि धेरै उहाँहरूलाई उयो हुन्छ, किनभने यो त अलरेडी उहाँहरूले रेन्टमा लिनुभएको रहेछ क्या, म अचम्मै लाग्यो है। यत्रो ठुलो घर रेन्टमा लिएर आज यति धेरै 80जना भनेको त थोरै होइन नि, 80-85जना भनेको थोरै होइन नि त।
85 जना हौ,
मान्छेलाई एउटा बच्चालाई पाल्न त कति धेरै गाह्रो भइरहेको हुन्छ भनेपछि यत्रो धेरै भाइ बहिनीहरूलाई चाहिँ हुर्काइराख्नु भएको छ, यति सानो 2 वर्षदेखिको भाइ बहिनीहरूलाई हुर्काइराख्नु भएको छ भनेपछि मलाई पूर्ण विश्वास छ तपाईँहरूले अलिअलि गरेर भए पनि मामा घरको लागि चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ र सपोर्ट गरी पनि दिनुहोला।
सपोर्ट गर्नु होला। धन्यवाद। त्यो चाहिँ यस्तो हुन्छ, अब कतिपयले चाहिँ सहयोगी मनहरू हुन्छन् क्या होइन, सपोर्ट गरिदिनु होला भन्दा पनि सहयोगी मनहरूले आफै सपोर्ट गरिहाल्नुहुन्छ कि हामीले नभनिकन। त्यो छ है कुराहरू साथीहरू। अब म थोरै तलतिरको यताउता पनि देखाउँछु। अनि तपाईँहरूलाई यहाँनिर के भन्छ अरे म फुली इन्फर्मेसन अहिले पछि दिन्छु, अहिले हेर्दै गर्नु होला भिडियो। आश्रम सम्पर्क कार्यालय, कस्तो राम्रो फुल, यस्तो फुलबारी भयो भने केटाकेटीहरूलाई यो हुन्छ क्या, यो प्राथमिक उपचार पनि हुँदो रहेछ यहाँनिर। एकदमै व्यवस्थित रूपले बनाउनु भएको रहेछ क्या उहाँ तरकारी भण्डार। हौ हजुर,
यहाँनिर चाहिँ बच्चाहरूको लागि, भाइ बहिनीहरूको लागि यहीँनिर आफैले उपचार गर्नु हुँदो रहेछ आफूले सकेसम्म चाहिँ। यहाँ कति मजाले व्यवस्था गरिराख्नु भएको छ, औषधिहरूदेखि लिएर बेड पनि यहाँनिर अलरेडी राखिराख्नु भएको छ। देखिहाल्नु भयो होला सुरक्षित
स्तनपान
कक्ष भनेर यस्तो गरिराख्नु भएको रहेछ यहाँनिर।
यो चाहिँ हाम्रो अफिस
यो चाहिँ अफिस,
अफिस सचिवालय।
सचिवालय।
यसलाई तानिदिउँ म।
कति बेस कति होला? सबै यस्तो देखाउनु न मोटो यस्तो।
हजुर। अनि यो सहकारी भण्डार कक्ष।
सरकारी भण्डारण कक्ष।
यहाँनिर आमा तरकारी कति धेरै राखिराख्नु भएको रहेछ स्टोर गरेर। यसरी सबै कुरा व्यवस्थितसँगले गरिराख्नु भएको छ।
यो चाहिँ नानीहरूको यो चाहिँ अभिलेख अफिस।
ए
बच्चाहरूको व्यक्तिगत विवरणहरू राख्ने बेलामा चाहिँ
ए यो चाहिँ अफिस।
त्यो डकुमेन्टहरू सम्पूर्ण कुराहरू हुन्छ यहाँ।
अमै मेडल कस्तो राम्रो।
नानीहरूले नि यो जितेर लिएर आएको स्कुलबाट।
ए यो चाहिँ उहाँहरूको अफिस रहेछ। यहाँनिर चाहिँ यो व्यक्तिगत फाइलहरू राख्ने बच्चाहरूको देखिराख्नु भएको छ।
बच्चाहरूको
यहाँनिरको बच्चाहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। यहाँ मेडल देखिसकिसक्नुभयो।
यहाँ चाहिँ हामी जारको पानी खुवाउँछौँ सबै बच्चाहरूलाई।
अन्त नि सबै जारहरूको पानी लिएर आउनु हुँदो रहेछ यत्रो धेरै।
अनि यो चाहिँ बच्चाहरूले खेल्ने कम्पाउन्ड, यो चाहिँ हाम्रो कम्पाउन्ड हो, गर्ल्स बिल्डिङ।
अन्त कस्तो यत्रो ठुलो कम्पाउन्ड रहेछ कि यहाँभित्र चाहिँ केटाकेटी खेल्नको लागि सबै लेखेर राखिदिनु भएको रहेछ यहाँनिर। यसरी यस्तो राम्रो व्यवस्थापन गरिदिनु भएको रहेछ बच्चाहरूको लागि। यत्रो ठुलो छ यहाँनिर कम्पाउन्ड है खेल्नको लागि। अनि यहाँ फुलबारी, यो बिल्डिङ भयो, अनि यो किचन भयो। यो चाहिँ किचन हो।
खाने ठाउँ डाइनिङ हल।
कस्तो मजाले खाने ठाउँ हेर्नु न, चिसो लाग्छ भनेर म्याट्रेसहरू गरिदिइराख्नु भएको रहेछ।
यतापट्टि चाहिँ हाम्रो किचन, खाना बनाउने ठाउँ।
हजुर, यता चाहिँ नमस्ते।
हामी हामी माउले आएको।
यता चाहिँ खाना बनाउने ठाउँ किचन। त्यसो गरेर तरकारी पाक्दैछ यहाँनिर। दाल सबै देखाउँछु म त।
यता देखाउनु।
एकछिन यतातिर। यत्रो ठुलो यहाँ बसेर खाने।
ए बसेर म त कति होचो भन्ने गरेको थिएँ।
त्यो बसेर खाने।
87जना पो त है, 84,
सरकार।
ओ नो, मैले त 90वटा मात्रै लिएर आएँ लड्डु।
आउमा
कतिजना त स्टाफ ड्युटी सकेर जाने बेला पनि भइसक्यो। हामी यहाँ बसेर हजुर बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म आफ्नो घरमा पनि परिवार हुन्छ नि त।
ड्युटीवाला पनि हुनुहुन्छ? ए, तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
त्यस्तो पेसा चाहिँ काम। हजुर, म टन्जिकमा बस्ने, यहीँ बस्छु। चाडबाडको बेला मात्रै जान्छु, यसो ठुल्ठुलो चाडबाडको बेलामा अनि कहिलेकाहीँ बिदामा जान्छु, तर यहीँ बस्छु।
ए ए, तपाईँ म्यारिड?
अनम्यारिड भएको यसरी बस्न पाइयो।
ए आमै,
ल मैले भिडियो बच्चाहरूको सुज।
कस्तो साह्रो डर लाग्यो भिडियो बनाउनु।
होइन, बनाइसक्यो, बच्चाहरूको मात्रै देखाउन नमिल्ने हो हामीले
हजुर,
हुन्छ।
यहाँभित्रको कम्पाउन्ड।
यता छ नि त, यहाँ ठाउँमा कोट्याएको कोट्याएकै थियो कि मलाई।
फोटो खिच्नु मिल्दैन भनेको।
हजुर।
कस्तो राम्रो
ल यो भित्रको यो सबै बनाउनु, यो खिच्नु अब भ्लग हाम्रो पनि आसाममा सहयोग जुटाउनु पऱ्यो नि, हजुरले पनि साथ सहयोग चाहिएको छ।
ल हामी पनि आज मामा घर आएको छौँ।
हाम्रो पनि मामा घर है।
मामा घर।
भान्जीहरू आज मामा घर आउनु भएको छ,
अँ
हजुर,
यहाँहरूलाई पनि एकदम विशेष धन्यवाद।
यहाँनिरको गुरुहरू उहाँहरू हुनुहुन्छ सबैजना।
हाम्रो तर्फबाट पनि धेरै विशेष विशेष धन्यवाद भान्जीहरूलाई मामा घर आउनु भएकोमा।
हामीलाई सहयोग गरिदिनु भएकोमा।
हजुर,
उहाँहरूको भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला सबैले पनि।
लाइक कमेन्ट गरिदिनु होला, भन्दै
धेरै धेरै होला,
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला।
हजुर,
Thank you so much मामा भन न।
सबैजना सहयोगी मनेहरूलाई यही भन्न चाहन्छु।
Thank you so much मामा।
Thank you so much.
Rama यहाँ देखाउ न, उद्घाटन यहाँ भइसक्यो।
ए यहाँ उद्घाटन आइसकेको,
मामा घरमा भान्जीहरूलाई स्वागतको लागि
हाम्रो लागि स्वागत यहाँनिर मामा घरमा यहाँ व्यवस्था भइसकिसकेको छ है न्युमा।
लो है, हाम्रो त फेरि यहाँ आइसक्यो कफी।
कफी आमामा बियर जस्तो कि नि।
चेस गर्दै कफी पनि खान्छ।
आमा कस्तो मिठो कफी, तिमीलाई यस्तो कफी बनाउनु आउँछ?
आउँदैन नि। हाम्रो सामान चाहिँ यहाँ छ।
सम्मान गर्दै यहाँहरूलाई
आउने यता हेर्नु।
भान्जीलाई पनि विशेष सम्मान गर्दै मामा घर आश्रमबाट यो मायाको चिन्ह सम्मान पत्र पनि यहाँहरूलाई हामी दिँदैछौँ। आउनु तपाईँ पनि बस्नु, आउनु तपाईँ पनि, मन्जु मिस पनि बस्नु, टोपी खोलेर।
म खिच्दैछु।
आउनु होइन, छोडिदिनु, आउनुहोस् न।
होइन होइन, ठिक छ ठिक छ।
आउनु होइन,
मेरो यो टोपीले अँध्यारो आउँछ अनुहार।
ठिक छ।
हजुरहरूको मोबाइलमा पनि खिच्न बाँकी थियो।
हजुर, यहाँनिर मामा घर आश्रमबाट चाहिँ अब हामी जान लागेको। यो केटाकेटीको लुगाहरू यहाँ रहेछ। ल, आज माघ 1 गते एकदमै राम्रो काम पनि भयो।